भन्छ पुष्पा
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
पानी।
हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो देश, हाम्रो समृद्धि।
किन तिमीलाई त बाहिर बाहिर
आज संविधान दिवस नेपालमा आज मनाइँदैछ, तर विशेष गरेर यो हाम्रो नेपालीको लागि एकदम कालो दिन रहेकोले यसको पूर्व, पश्चिम र उत्तर दक्षिणबाट यो संविधान दिवसको घोर विरोध गर्नुपर्छ सबैजना उठेर।
भैँसी।
यो किन हाम्रो नेपालीको स्वाभिमानको लागि र नेपालको रक्षाको लागि, नेपालको धर्म संस्कार संस्कृतिको रक्षाको लागि र नेपाली मानव जातिको जीवन रक्षाको लागि नभइकन विदेशी धर्मको संरक्षण गर्ने र भारतीय विस्तारवादलाई नेपालमा नीति नियम बनाउन ल्याउने यो संविधान हो। नेपालका सबै कारखानाहरू बन्द गरेर नेपालीलाई 80 लाख नेपालीलाई विदेश पठाउने, दलितको नामबाट 70,000 मान्छे मारेर सारा दलितको नाम विदेश पठाएर घर आमा रुने, विदेशमा छोरो रुने बनाउने। आज जुन यही संविधान हो जुन दैलेखमा एक पत्रकारलाई जिउँदै खाल्टो खनेर गाडेको, यही संविधान लेख्नकै लागि हो। यो के अरे पूर्वमा एकजना मान्छेलाई जिउँदै आँखा निकालेर दगुड भनेर भिडबाट लडाएर मार्ने यही संविधान नेपालीको लागि उपयुक्त छैन। यो विदेशी धर्म परम्परालाई नेपालमा स्थापित गर्ने संविधान हो, जो कि नेपालीको जुनसुकै नेपालको संस्कार संस्कृतिमाथि लात हान्ने र जुन हिन्दू, बुद्धिस्ट, किराँत जति नेपालीका स्वाभिमान चाहने मान्छे हुनुहुन्छ, आफ्नो देशलाई सुरक्षित राख्नु छ भनेपछि यो संविधानलाई आगो जुन दिन हामी लगाउँदैनौँ, जसरी राजतन्त्रको जडो उत्तार्नु पारे त्यसरी नै यो संविधानको जडा उत्तार्न हामी जब पार्दैनौँ तब नेपालमा आत्मरक्षा र नेपालको स्वाभिमान बच्दैन। यो संविधान कसले बनाएको भने हाम्रो बुद्ध भगवानलाई शैतान भनेर खुट्टाले कुल्चिनेहरूले बनाएको हो। यो संविधान कसले बनाएको? सारा कल कारखाना बेचेर खानेहरूले बनाएको। यो संविधान कसले बनाएको? गाई काटेर खानुपर्छ भन्नेहरूले बनाएको संविधान हो। यो संविधान कसले बनाएको भन्दा झन्डा जलाउनुपर्छ, यो झन्डालाई राष्ट्रिय झन्डा भन्नु हुँदैन भन्नेहरूले बनाएको झन्डा हो यो संविधान हो। त्यो भएर आज संविधान दिवस छ, जुन नेपालभरि जति सकिन्छ पुरै यो संविधानको विरोध गरेर तपाईँहरू आफ्नो सशस्त्र सबैजना उठ्नुहोस्, एकदम आत्मसात तपाईँ नडराइकन यो संविधानको विरोध गर्नुपर्छ। हामीले यसलाई जलाउनुपर्छ। जबसम्म यो संविधान हामी जलाउँदैनौँ तबसम्म हामी नेपालीहरू 80 लाख जनता जब विदेशमा रोइरहने हो, गाई काटिँदै रहन्छन्, यो संविधान जबसम्म रहन्छ तबसम्म झन्डा जलाएको जलाइ हुन्छ। जबसम्म संविधान रहन्छ तबसम्म बुद्धको टाउकोमा पिसाब फेर्नेहरू विदेशबाट आएका आइ हुन्छन्। हो यो संविधान एमसिसी आउँछ, अब एमसिसीले अमेरिकाको सेना ल्यायो, हो यो संविधानले ल्याएको एमसिसी, एमसिसीले अमेरिकाको सेना ल्यायो। हो यो यही संविधान हो भारतका मान्छेलाई नागरिकता दिएर नेपालका मूलवासी बनाउने, भारतीयहरूलाई नेपाललाई विदेशी बनाउने हो। नेपालको धर्म संस्कार संस्कृतिलाई शैतान भन्ने अनि विदेशी धर्मलाई नेपालको राष्ट्रिय धर्म बनाउने यही संविधान हो। यही संविधानमा टेकेर भारतका मान्छेहरू नेपालमा नागरिकता लिएर नेपालमा गान्धी राजमार्ग बनाउनुपर्छ भन्छन्, तर पृथ्वी राजमार्ग हटाउनुपर्छ भन्छन्। यही संविधान हो। जब पोखरामा पृथ्वीनाथ शाहको साइलीलाई हटाएर अनि पृथ्वीनाथ शाहको साइली फुटाल्ने, अनि यही संविधानमा टेकेर प्रचण्डले नेपालको पृथ्वीनाथ शाहका मूर्ति फुटालेर भारतमा गएर गान्धीको फोटोलाई ढोग्ने यही संविधान हो।
त्यही त हामीले नगर भनेको नफाली
नेपालको धर्म संस्कार संस्कृति यो प्रचण्ड हेर, अहिले नेपालको जुन राष्ट्रिय, जुन नेपालको राष्ट्रको प्रधानमन्त्री छ, बुढी लिएर हिन्दूको मन्दिरमा जलाउने पशुपतिमा, तर काँचक्रिया नगर्ने, जो कि उसले क्रिस्चियन धर्मको नियम पालना गर्ने तर पशुपति लिएर जलाउने, यो कस्तो धर्म हो? हो त्यो भएको कारणले यो धर्म संस्कार संस्कृतिले हाम्रो लात हानेर यदि कोही भगवान् बुद्धलाई अपनाउनुहुन्छ, भगवान् बुद्धिस्ट जन्मेको देश हो भने, भगवान् पशुपतिनाथको देश हो भने, माता जानकी जन्मेको देश हो भनेपछि हामीले यो संविधानै आगो लाउनुपर्छ, अनि मात्रै नेपालको संविधान बच्छ। जो कि विदेशमा मरेका मान्छे ल्याएर नेपालमा ईश्वर परमेश्वर मानेर नेपालका जुन भगवान् बुद्ध जन्मेको देशलाई बुद्धकै मन्दिरमाथि थुङ्ने, हग्ने, पिसाब फेर्ने, लात हान्नेहरूले बनाएको संविधान हो यो। हामीले कान खोलेर सुन्नु सबैजना। यति अहिले हामी सचेत हुन सकेनौँ भने भोलि हामी रोएर कराएर हुनेवाला केही पनि छैन। एमसिसी आउँछ, नेपाल विकास हुन्छ भन्दा भन्दै अहिले नेपाल अमेरिकाको सेना आयो कि आएन? हो, नेपाली सचेत हुन एकदम आवश्यकता छ। त्यो भएर 77 जिल्ला 14 अञ्चल तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट जति सकिन्छ तपाईँ यसको विरोध गर्नुहोस्।
तपाईँहरू नडराउनुहोस्, अब डराएर हुँदैन। हेर्नु न, जनकपुरमा तपाईँको भर्खरै अस्ति क्रिस्चियनलाई कालो मुसो दले कि दलेनन्? हो, यसरी नै तपाईँहरू सशक्त उभिनुपर्छ। त्यहीँ हुन् आज जनकपुर जस्तो ठाउँमा क्रिस्चियन धर्मको प्रचार गर्नेहरूले बनाएको संविधान हो यो। हो, घर घरमा आएर तिमीहरूलाई पहिला स्कुल ल्याउने, त्यसपछि बाइबल ल्याउने, त्यसपछि राइफल ल्याउनेहरूले बनाएको संविधान हामीले किन मान्ने? आज धरानमा गाई काटेर खाए कि खाएनन्? यही संविधानको आडमा टेकेर। यो आङ्काजीले झन्डा जलाए कि जलाएन? यही संविधानको आडमा टेकेर। आज इन्डियाका मान्छेले नागरिकता दिए कि दिएन? यही संविधानको आडमा टेकेर। आज क्रिस्चियनहरू घर घरमा आउँछन्, तिम्रो धर्म, तिम्रो भगवान् भनेको शैतान हो भनेर, बुद्ध भनेको शैतान हो, मान्छे हो, भगवान् होइन, त्यसलाई नमान भन्ने अमेरिकाका मान्छेहरू पैसा दिएर घर घरमा क्रिस्चियनहरूले पठाएका छन् यही संविधानभित्र। हो, यस्ता संविधान हामीले किन मान्ने? हाम्रो देशको रक्षा हुँदैन भने, धर्मको रक्षा हुँदैन, हाम्रो बाउको रक्षा हुँदैन भने 80 लाख नेपालका सारा कारखाना बन्द गरेर विदेश पठाएर नेपाललाई कङ्गालपति बनाउने, 250वटा बैङ्क लुटेर नेपाललाई भिखमागुवा बनाउने यही संविधान हो। त्यो भएर हामीले यस्ता संविधान मान्नु हुँदैन। यी संविधान जसरी पनि आगो लाउनुपर्छ, यो संविधान उल्ट्याउनुपर्छ। सबै नेपाली, 3 करोड नेपाली जुड्न अति आवश्यकता छ। यो संविधान भनेको विदेशीले बनाएको, विदेशी धर्मले बनाएको, इन्डियाका मान्छेले बनाएको, यसलाई हामीले मान्य हुँदैन, यो हामीले मान्नु पनि हुँदैन। यदि हामी मान्यौँ भने नेपालमा 3 करोड होइन, 3 जना नेपाली पनि रहँदैन। मूलवासी भनेका भारतका मान्छे आएर हुन्छन्। नेपालको धर्म, नेपालको परम्पराको धर्म भनेको क्रिस्चियन धर्म हुन्छ, नेपालको बुद्ध हिन्दू धर्म हुँदैन। हो, त्यो भएको कारणले हामीले हाम्रै हिन्दू धर्मलाई मूलवासी बनाउने हो, हाम्रो बुद्ध धर्मलाई नेपालको धर्म बनाउने हो, जनक जानकी मातालाई नेपालकी बनाउने हो भने हामीले अहिले सचेत हुन जरुरी छ। यस्ता संविधान दिवसलाई हामीले मान्नु हुँदैन। सबै ठाउँबाट यसको विरोध, घोर विरोध हुनुपर्छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। सबैजना सचेत हुनुहोला। नमस्ते।